नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुई तिहाई प्राप्त शक्तिशाली प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरिरहेका छन्। शक्तिशाली प्रधानमन्त्रीको रूपमा सत्ता चलाउन उनलाई जति सहज छ, पार्टी चलाउन भने त्यति नै मुस्किल पर्ने देखिएको छ। 2078 सालमा माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम लगायतका नेताहरू एमालेबाट बाहिरिएपछि ओलीले निर्धक्कसँग एक्लै पार्टी चलाइरहेका थिए। अध्यक्षमा प्रतिस्पर्धा गरेका भीम रावललाई भूमिका विहीन बनाइएपछि त झन एमाले भित्र ओली र उनका गतिविधि विरुद्ध चुइक्कसम्म बोल्ने नेताहरू नै छैनन्। तर पछिल्लो केही समय यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले भने ओलीका लागि अबका दिनहरू त्यति सहज नहुने देखिएको छ। नेकपा एमाले भित्र भने अध्यक्ष केपी ओली विरुद्ध मोर्चाबन्दीको प्रयास सुरु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता पछिल्लो समय बाक्लिएको छ। त्यसो त भण्डारीले गत वैशाखमा एमालेको सदस्यता नवीकरण गरेको विषयले राम्रै चर्चा पाएको थियो। यतिबेला एमालेका कार्यक्रमदेखि सार्वजनिक मञ्चमा भण्डारीको उपस्थित बढ्दै गएको छ। एमालेको नेताहरू समेत भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन लबिन नै गरिरहेका छन्। एमालेमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजी भइरहेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली सत्ता सञ्चालनमा व्यस्त बनेका बेला उनको पार्टी एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढेको छ। उनी सार्वजनिक मञ्चहरूमा सक्रिय बन्न थालेकी छन्। पार्टीका विभिन्न संघ र विभागहरूले उनलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्न थालेका छन्। उनको सक्रियताले एमाले भित्र नेतृत्वमा विकल्प खोज्नेहरू उत्साहित देखिएका छन्। तर ओली पक्षका नेताहरू भने उनको सक्रियताबाट खुसी छैनन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुई तिहाई प्राप्त शक्तिशाली प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरिरहेका छन्। शक्तिशाली प्रधानमन्त्रीको रूपमा सत्ता चलाउन उनलाई जति सहज छ, पार्टी चलाउन भने त्यति नै मुस्किल पर्ने देखिएको छ। 2078 सालमा माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम लगायतका नेताहरू एमालेबाट बाहिरिएपछि ओलीले निर्धक्कसँग एक्लै पार्टी चलाइरहेका थिए। अध्यक्षमा प्रतिस्पर्धा गरेका भीम रावललाई भूमिकाविहीन बनाइएपछि त झन् एमाले भित्र ओली र उनका गतिविधि विरुद्ध चुइक्कसम्म बोल्ने नेताहरू छैनन्। तर पछिल्लो केही समय यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले भने ओलीका लागि अबका दिनहरू त्यति सहज नहुने देखिएको छ। भण्डारी एमालेको सार्वजनिक मञ्चहरूमा सक्रिय बन्न थालेकी छन्। पार्टीका विभिन्न सङ्घ र विभागहरूले उनलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्न थालेका छन्। भण्डारीको सक्रियताले एमाले भित्र ओलीको विकल्प खोज्नेहरू उत्साहित देखिएका छन्। तर ओली पक्षका नेताहरू भने भण्डारीको सक्रियताबाट त्यति खुसी छैनन्। त्यसो त ओलीले यसअघि नै भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने कुरालाई अस्वीकार गरिसकेका छन्। ओलीले भण्डारीलाई पुनः राजनीतिमा सक्रिय गराउन खोज्नु पार्टीभित्र समस्या ल्याउने प्रयासका रूपमा टिप्पणी समेत गरिसकेका छन्।
अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
एमालेको 11औं महाधिवेशन आउन 2.5 वर्षको समय अझै बाँकी छ।
2078 मङ्सिरमा भएको 10औं महाधिवेशनमा भीम रावललाई ठूलो अन्तरले अध्यक्षमा पराजित गरेर ओली अध्यक्ष बनेका थिए। त्यसयता रावललाई निरन्तर भूमिकाविहीन बनाइँदै आइएको छ। पार्टीभित्र कर्नरमा परेका रावलसँग समधुर सम्बन्ध बनाएर भण्डारीले 11औं महाधिवेशनका लागि तयारी गरिरहेको चर्चा समेत एमाले भित्रै चलेको छ। यो चर्चाले अझै 20 वर्षसम्म सक्रिय राजनीतिमा रहिरहने उद्घोष गरिसकेका ओलीलाई दबाब सिर्जना गर्ने पक्का छ। एमाले र कंग्रेस नेपाली राजनीतिमा लामो इतिहास बोकेका पार्टी हुन्, तर यी दुई पार्टीले अहिलेसम्म महिला नेतृत्व पाएको छैन। नेपालकै पहिलो महिला राष्ट्रपति बनेर इतिहास रचेकी भण्डारी ठूलो दलहरूमध्येको एमालेको पहिलो अध्यक्ष बनेर इतिहास रच्ने मुडमा रहेको विश्लेषण भइरहेको छ। भण्डारीले पनि अहिले महिला नेतृत्वको मुद्दा जोडतोडले उठाइरहेकी छन्।
नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
2078 सालमा विभाजनपछि एमाले भित्र ओलीको नेतृत्वलाई चुनौती दिन सक्ने कोही पनि देखिएका छैनन्। यो अवस्थामा भण्डारीलाई राजनीतिमा फर्किनका लागि मनोबल बढाउनेहरूको जमात एमाले भित्र ठूलो छ। भण्डारीको संकेत पनि सकारात्मक छ। पार्टीभित्र ओलीको अबको उत्तराधिकारी को हो भन्ने प्रश्न जोडतोडले उठेका बेला भण्डारीको पछिल्लो समयको सक्रियतालाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
दर्शकवृन्द, दुई पटक राष्ट्रपति बनिसकेकी विद्यादेवी भण्डारी सक्रिय राजनीति फर्किन लागेको चर्चा रहेको छ। पूर्व राष्ट्रपति भण्डारीले सार्वजनिक मञ्चमा गर्ने भाषणले समेत उक्त कुरा पुष्टि हुँदै गएको छ। एमाले नेताहरूले समेत उनलाई सक्रिय राजनीतिमा स्वागत गर्न आतुर रहेको बताउने गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको बहिष्कारमा परेका नेता भीम रावल समेत भण्डारीको पक्षमा खुल्न थालेका छन्। यसले एमाले भित्र ओलीको विकल्पको तयारी भइरहेको कुरा दर्शाएको छ।
स्वर्गीय जननेता मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी दुई कार्यकाल नेपालको राष्ट्रपति बनिन्। दुई कार्यकाल राष्ट्र अध्यक्षको अभिभारा सम्हालेकी भण्डारीले राजनीतिक विश्राम लिनु उपयुक्त रहेको बताइन्छ। राष्ट्रिय महत्त्वका कार्यक्रममा आक्कल झुक्कल देखिने गरेकी पूर्व राष्ट्रपति भण्डारी पछिल्लो समय भने सक्रिय बन्न थालेकी छन्। भण्डारीको सक्रियताले पार्टी राजनीतिमा फर्किन लागेको छनक देखाएको छ। साथै गत वैशाखमा एमालेको सदस्यता नवीकरण गरेको विषयले राम्रै चर्चा पाएको थियो। यति बेला एमालेका कार्यक्रमदेखि सार्वजनिक मञ्चमा भण्डारीको उपस्थिति बढ्दै गएको छ। एमाले नेताहरू समेत भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन लबिङ गरिरहेका छन्। एमालेमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजी भइरहेको छ। अहिलेकै अवस्थामा ओलीले नेतृत्व हस्तान्तरण गर्ने सम्भावना कम छ। ओलीले सार्वजनिक रूपमा अझै 20 वर्ष सक्रिय राजनीति गर्ने भनेर दिएको अभिव्यक्तिले उक्त कुरा पुष्टि गर्छ।
अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
यत्तिकै नेतृत्व हस्तान्तरण गर्ने सम्भावना नदेखिएपछि एमाले नेताहरू पूर्व राष्ट्रपति भण्डारीलाई विकल्पका रूपमा हेरिरहेका छन्। महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा आउन सक्ने बताउँदै आएका छन्। नेताहरूको अनुरोध मिहिन ढङ्गले हेरिरहेकी भण्डारीले सार्वजनिक भेटघाटलाई बढावा दिएकी छन्। बिहिबार पुष्पलाल स्मृति दिवसको अवसरमा एमाले मुख्यालय च्यासलमा भएको कार्यक्रममा भण्डारी प्रमुख हैसियतमा उपस्थित भइन्, जहाँ एमाले नेता भीम रावलको समेत सहभागिता रह्यो। दशौं राष्ट्रिय महाधिवेशनमा ओलीसँग भेट्दा पार्टीबाट भूमिकाविहीन बनाइएका रावल र भण्डारी एकै मञ्चमा देखिनुले अर्थ राखेको छ। ओलीको चेपुवामा परेका रावलले भण्डारीलाई नेतृत्व स्वीकार गर्दै ओलीको विकल्प खडा गर्न सक्ने सम्भावना बढेको छ। पूर्व राष्ट्रपति भण्डारीको भाषणले नेतृत्व लिन तयार रहेको बुझाउँछ।
नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
राष्ट्रपति भण्डारीले महिलाहरूले राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने भनेर दिएको तर्कले समेत उनी सक्रिय राजनीतिमा आउन लागेको कुरालाई बल पुर्याएको छ। कार्यकारी पदमा समेत महिलाले नेतृत्व लिनुपर्छ भन्ने भण्डारीको अभिव्यक्तिले उनी एमालेको सक्रिय राजनीतिमा आउन लागेको बुझ्न कठिन छैन। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने कुराले अध्यक्ष ओलीको निध हराम हुँदै गएको छ। आजीवन एमाले अध्यक्ष बन्ने लाइनमा रहेका ओलीको सपनामा भण्डारीको इन्ट्रीले दबाब बढेको हो। एमाले भित्र ओलीको उत्तराधिकारीको खोजी भइरहेका बेला सक्रिय राजनीतिमा फर्किन भण्डारीको ग्रीन सिग्नल दिएकी हुन्। यसले वर्तमान एमाले अध्यक्ष ओलीमाथि दबाब बढेको छ। दशौं राष्ट्रिय महाधिवेशनमा एमाले नेता भीम रावलसँग प्रतिस्पर्धा गर्न पुगेका ओलीले 11औं महाधिवेशनमा विद्यादेवी भण्डारीको सामना गर्नुपर्ने सम्भावना बढ्दै गएको छ।
दर्शकवृन्द, एमाले र काङ्ग्रेस नेपाली राजनीतिमा लामो इतिहास बोकेका पार्टी हुन्, तर यी दुई पार्टीले अहिलेसम्म महिला नेतृत्व पाइसकेको छैन। नेपालकै पहिलो महिला राष्ट्रपति बनेर इतिहास रचेकी भण्डारी ठूलो दलहरूमध्ये एमालेको पहिलो अध्यक्ष बनेर इतिहास रच्ने मुडमा रहेको विश्लेषण भइ नै रहेको छ। भण्डारीले पनि अहिले महिला नेतृत्वको मुद्दा जोडतोडले उठाइरहेकी छन्। कार्यकारी पदमा समेत महिलाले नेतृत्व लिनुपर्छ भन्ने भण्डारीको अभिव्यक्तिले उनी एमालेको सक्रिय राजनीतिमा आउन लागेको बुझ्न भने कठिन रहेको छैन। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने कुराले एमाले अध्यक्ष ओलीको निध हराम नै हुँदै गएको छ। आजीवन एमाले अध्यक्ष बन्ने लाइनमा रहेका ओलीको सपनामा भण्डारीको इन्ट्रीले दबाव बढेको हो। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।